के तपाईले भाग्य न्यौपानेलाई चिन्नुहुन्छ? को हुन् त भाग्य न्यौपाने? ल आउनुहोस्, आज पत्रकार भाग्य न्यौपानेको जीवनीसँग जोडेर केही अलिकति कुरा गर्नेछौँ।
आज हामीले झापामा छौँ। झापाको बेलडाँगीमा एकदमै साना बाबु, 12 वर्षको बाबु, उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ। केही समय अगाडि सोसल मिडियामा उहाँ धेरै नै भाइरल हुनुहुन्थ्यो। अहिले मैसँग हुनुहुन्छ।
तपाईहरू पनि हामीसँगै अनि हाम्रो च्यानलसँगै जोडेर रहनुहोला। यदि तपाईँ नयाँ साथी हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भाग्य न्यौपानेको जन्म मेची अञ्चलको पूर्वी दुर्गम जिल्ला ताप्लेजुङमा भएको थियो। उहाँ 2049 साल भाद्र 9 गते जन्मनु भएको हो। अनि ताप्लेजुङ पहाडी जिल्लाबाट बसाइ सरेर तराईको जिल्ला झापामा बसाइ सरेर आउनुभएको थियो। उहाँको आमा बुवा चाहिँ झापा जिल्लामा नै बस्नुहुन्छ। झापा जिल्लामै एसएलसी पास गरेर त्यसपछि उनी +2 र ब्याचलर पढ्न चितवन गएका थिए। त्यो पढिसकेपछि उनी होटल म्यानेजमेन्ट पढ्नको लागि मलेसिया जानुभएको थियो। विदेशमा 2 वर्षको अध्ययनपछि अब नेपालमा केही गर्नुपर्छ भनेर फेरि नेपाल नै फर्किएका हुन्। पत्रकारिता र मिडिया क्षेत्रतिर धेरै चासो भएको हुँदा उनी एउटा क्यामेरा किनेर पहिलो इन्टरभ्यू किरण केसी राता मकैको भिडियो लिएका थिए। उक्त इन्टरभ्यू हेरेर धेरै श्रोता दर्शकहरूले मन पराएका थिए। पहिलो इन्टरभ्यू नै धेरै श्रोता दर्शकहरूले मन पराएको हुँदा उनी ज्यादै खुसी पनि भएका थिए।
छु। मेरो असार 15 गते बर्थडेको दिन एउटा।
सोही भिडियो अथवा इन्टरभ्यूले काम गर्ने हौसला जोस जागर प्रदान गरेको थियो उनलाई। अनि उनले भिडियो बनाउनुको लागि बस चढेर विभिन्न ठाउँमा पुग्न थाले। त्यसपछि अलिकति पैसा कमाउन थालेपछि आफ्नै बाइक पनि किने। बाइक चढेर उनी हरेक जिल्लाका विभिन्न ठाउँहरूमा गएर दुखी गरिब असहाय गाउँ बस्तीहरूमा लुकेका प्रतिभाहरूको खोजी गर्थे। अशोक दर्जी जस्ता थुप्रै प्रतिभाहरूलाई तात्तातो खबर च्यानल मार्फत सबै नेपालीहरू माझ पुगाउन थाले। पैसा नभएर आपद विपदमा परेका, उपचार गर्न नपाएर हस्पिटलको बेडमा थन्किएका, घर नभएकाहरूलाई घर बनाइदिएर सहयोग गर्ने काम गर्न थाले। अहिले उनलाई सबै नेपालीले चिन्दछन्। बेसहारा मान्छेहरूको सहारा खोज्ने भाग्य न्यौपानेलाई सम्झन्छन्। अहिले उनी निरन्तर दिनकै 12 घन्टा पत्रकारिता क्षेत्रमा काम गर्ने गर्छन्।